द डिबेटमा स्वागत छ। आज हामी ख्रिस्टमा हाम्रो पहिचानको विषयमा एउटा निकै महत्त्वपूर्ण र गहिरो प्रश्नमाथि छलफल गर्दैछौँ। यो पहिचानले हाम्रो व्यक्तिगत प्रयास र आत्मनिर्भरतासँग कस्तो सम्बन्ध राख्छ?
यो विषयले अक्सर मानिसहरूलाई भनौँ न दुई ध्रुवमा बाँड्ने गर्छ। प्रश्न यो हो, के ख्रिस्टमा नयाँ जीवन पाउनु भनेको आफ्ना सबै प्रयासहरू त्यागेर पूर्ण रूपमा परमेश्वरमाथि मात्रै निर्भर हुनु हो, वा के यसले हामीलाई अझ बढी जिम्मेवार र लगनशील हुन प्रेरित गर्छ?
मेरो तर्क चाहिँ के रहनेछ भने ख्रिस्टमा पाइने साँचो पहिचानले हामीलाई हाम्रो सीमित आत्मनिर्भरताको भ्रमबाट निकालेर परमेश्वरमाथिको पूर्ण निर्भरतामा डोर्याउँछ। यो पूर्णतया उहाँको अनुग्रहको काम हो, हाम्रो प्रयासको फल होइन।
र म यो दृष्टिकोण प्रस्तुत गर्नेछु कि ख्रिस्टमा पाइने पहिचानले मानव जिम्मेवारीलाई खारेज गर्दैन, बरु त्यसलाई अझ सशक्त बनाउँछ। मतलब यो विश्वास र कर्मबीचको सन्तुलनको कुरा हो, एउटालाई छानेर अर्कोलाई त्याग्ने होइन।
अब मेरो दृष्टिकोणको आधार बाइबलको एउटा केन्द्रीय सत्य हो। 2 कोरिन्थी 5:17ले भन्छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुरानो बिति गएको छ, हेर सबै नयाँ भएको छ। यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने यो नयाँ सृष्टि हाम्रो मेहनतले बनेको होइन, यो परमेश्वरको सृजनात्मक कार्य हो। हामी उहाँको कारिगरी हौँ जसलाई उहाँले असल कामहरूका लागि सृजना गर्नुभएको हो, जुन कामहरू हामीले गर्नुपर्छ भनेर उहाँले अघिबाटै तयार पार्नुभएको थियो। यसको अर्थ हाम्रो पहिचान, हाम्रो मूल्य र हाम्रो उद्देश्य सबै उहाँबाट आउँछ। यसको ठिक विपरीत आत्मनिर्भरताको अवधारणालाई हेरौँ न। यो मूलत अभिमान, डर र अविश्वासबाट जन्मन्छ। जब हामी आफैमा भर पर्छौँ, हामी अप्रत्यक्ष रूपमा यो भनिरहेका हुन्छौँ कि हामीलाई परमेश्वरको आवश्यकता छैन वा हामीले उहाँभन्दा राम्रोसँग आफ्नो जीवन चलाउन सक्छौँ। यो त्यही पुरानो झुट हो जुन शैतानले अदनको बगैँचामा हव्वालाई सुनाएको थियो। उनीहरूको आत्मनिर्भरताको निर्णयले नै पाप र परमेश्वरसँगको सम्बन्धमा दरार ल्यायो। त्यसैले ख्रिस्टमा हाम्रो यात्रा भनेको आत्मनिर्भरताबाट परमेश्वर निर्भरतातिरको यात्रा हो।
तपाईँले उठाउनु भएको नयाँ सृष्टिको कुरा महत्त्वपूर्ण छ, तर मलाई लाग्छ त्यसको व्याख्यामा अलिकति समस्या छ। विश्वास र आत्मनिर्भरतालाई एकअर्काको शत्रुको रूपमा हेर्नु नै खै मलाई गलत लाग्छ। वास्तवमा यी दुवै एकसाथ रहनुपर्छ। हेर्नुहोस्, विश्वासमा मात्र भर पर्ने तर आफूले गर्न सक्ने सामान्य काम पनि नगर्ने मानसिकताले गम्भीर समस्याहरू निम्त्याउँछ। यसले एक प्रकारको हकदारिताको भावना पैदा गर्न सक्छ। हकदारिता भन्नाले मानिसहरूले आफूले केही नगरी पनि परमेश्वरले सबै कुरा दिनुपर्छ भन्ने सोच्न थाल्छन्। उनीहरू प्रार्थना गर्छन् तर जागिर खोज्दैनन्, आशिष माग्छन् तर मेहनत गर्दैनन्। अर्कोतिर यसले पीडित मानसिकतालाई पनि बढावा दिन सक्छ, जहाँ मानिसहरू आफ्ना गलत निर्णय वा अकर्मण्यताको नतिजालाई परमेश्वरको इच्छा भन्दै जिम्मेवारीबाट पन्छिन्छन्। तर एउटा पुरानो भनाइ छ नि, सबै कुरा 100% ममा निर्भर छ जस्तै काम गर र सबै कुरा 100% परमेश्वरमा निर्भर छ जस्तै प्रार्थना गर। यसले विश्वास र व्यक्तिगत प्रयास बीचको सही सन्तुलनलाई देखाउँछ। ख्रिस्टमा नयाँ पहिचान पाउनुको अर्थ अल्छी हुनु वा आफ्नो जिम्मेवारीबाट भाग्नु त पक्कै होइन।
तपाईँले उठाउनु भएको पीडित मानसिकताको कुरा जायज छ, तर मलाई लाग्छ तपाईँले आत्मनिर्भरताको जुन आध्यात्मिक खतरा छ नि, त्यसलाई कम आँक्नुभयो। जब हामी नयाँ सृष्टिको कुरा गर्छौँ, यो कुनै सतही परिवर्तन होइन। यो हाम्रो अस्तित्वको केन्द्रमा भएको परिवर्तन हो। हाम्रो आत्मा जुन पापले मरेको थियो, ख्रिस्टमा नयाँ जीवन पाउँछ। यो काम 100% परमेश्वरको हो। हो, हाम्रो मन र शरीरलाई त्यो नयाँ आत्माको अधीनमा ल्याउने प्रक्रिया निरन्तर चलिरहन्छ, तर त्यो पनि परमेश्वरमा पूर्ण निर्भर भएर मात्र सम्भव छ। आत्मनिर्भरताले के गर्छ भने यसले हामीलाई भौतिक वस्तु, पैसा वा अरूको स्वीकृतिमा आफ्नो मूल्य खोज्न लगाउँछ, जसले अन्ततः हामीलाई परमेश्वरबाट टाढा लैजान्छ।
तर के नयाँ सृष्टि हुनुको अर्थ निष्क्रिय हुनु हो त? तपाईँले 2 कोरिन्थी 5को कुरा गर्नुभयो। म एफिसी 4:22-24लाई उद्धृत गर्न चाहन्छु। त्यहाँ पाउलले हामीलाई स्पष्ट निर्देशन दिन्छन्। पुरानो मानिसलाई त्यागेर आफ्नो मनको आत्मामा नयाँ होऊ र नयाँ मानिसलाई धारण गर। यहाँ प्रयोग भएका शब्दहरू त्याग्नु, नयाँ हुनु, धारण गर्नु, यी सबै सक्रिय क्रियाहरू हुन् नि। यसले हामीबाट एउटा सचेत प्रयास र छनौटको माग गर्दछ। यदि ख्रिस्टमा आएपछि सबै कुरा स्वतः नयाँ भइसकेको हो भने पाउलले हामीलाई यस्तो निर्देशन किन दिन्थे होला र? यसले के देखाउँछ भने परमेश्वरले हामीलाई नयाँ बनाउने काम सुरु गर्नुभयो, तर त्यो नयाँपनमा जिउनु हाम्रो जिम्मेवारी हो। यो एकपटकको घटना मात्र होइन, यो हाम्रो निरन्तरको जिम्मेवारी पनि हो।
म तपाईँको कुरा बुझ्छु, तर मलाई लाग्छ तपाईँले कारण र परिणामलाई अलि उल्टो पारिरहनु भएको छ। हामी पुरानो मानिसलाई त्याग्न र नयाँ मानिसलाई धारण गर्न सक्छौँ, किनभने हामी पहिले नै ख्रिस्टमा नयाँ सृष्टि भइसकेका छौँ। हाम्रो प्रयासले हामीलाई नयाँ बनाउँदैन। हामी नयाँ भएको हुनाले हामी प्रयास गर्न सक्छौँ। हाम्रो शक्ति हाम्रो आफ्नै सङ्कल्पबाट आउँदैन, यो हामीमा वास गर्ने पवित्र आत्माबाट आउँछ। जब हामी आत्मनिर्भरतामा फर्कन्छौँ, हामी पवित्र आत्माको शक्तिलाई बेवास्ता गरेर आफ्नै बलमा जिउन खोजिरहेका हुन्छौँ। अब्राहम र साराको कथालाई हेरौँ न। परमेश्वरले उनीहरूलाई सन्तानको प्रतिज्ञा दिनुभयो, तर वर्षौं बित्दा पनि त्यो पूरा भएन। अनि उनीहरूले के गरे? उनीहरूले आफ्नै बुद्धि लगाए, आत्मनिर्भर भए र परमेश्वरको योजनामा सहयोग गर्न खोजे। हागार मार्फत इस्माएलको जन्म भयो। नतिजा के भयो? परिवारमा द्वन्द्व, ईर्ष्या र पुस्तासम्म चल्ने कलह। यसले के देखाउँछ भने जब हामी आफ्नै समझमा भर पर्छौँ, हामी असल मनसायले पनि विनाश निम्त्याउन सक्छौँ।
हितोपदेश 3.5-6ले त्यही भन्छ, तेरो सारा हृदयले परमप्रभुमाथि भरोसा राख र तेरो आफ्नै समझमा भर नपर।
तपाईँले अब्राहमको निकै राम्रो उदाहरण दिनुभयो, तर म त्यसलाई फरक कोणबाट हेर्छु। के अब्राहमको समस्या आत्मनिर्भरता थियो वा धैर्यको कमी? र अर्को कुरा, के परमेश्वरले अब्राहमलाई आफ्नो देश, आफ्नो परिवार छोडेर अपरिचित ठाउँमा जान भन्नु उहाँको तर्फबाट एउटा ठूलो कर्मको माग थिएन र? अब्राहमले विश्वास मात्र गरेर घरमा बसिरहेका थिएनन्, उनले आफ्नो विश्वासलाई कार्यमा उतारे। याकुब 2.26ले प्रष्ट भन्छ, कर्म बिनाको विश्वास मरेको हुन्छ। तपाईँले आत्मनिर्भरताको परिभाषालाई निकै साँगुरो बनाउनु भयो जस्तो लाग्छ। के आत्मनिर्भरताको जुन आधुनिक पश्चिमी अवधारणा छ, जहाँ व्यक्तिवादलाई महत्त्व दिइन्छ, र बाइबलीय समयको अवधारणा एउटै हो त? मलाई लाग्दैन। बाइबलले घमण्ड र परमेश्वरलाई बिर्सिने कुराको विरोध गर्छ, तर कडा परिश्रम र आफ्नो प्रतिभाको सही प्रयोगको त प्रशंसा गर्छ नि। उदाहरणका लागि हितोपदेशको पुस्तकमा अल्छी मानिसको कडा आलोचना गरिएको छ र परिश्रमी मानिसको प्रशंसा गरिएको छ। के त्यो आत्मनिर्भरताको प्रशंसा होइन र?
त्यो परिश्रमको प्रशंसा हो, आत्मनिर्भरताको होइन। परिश्रम गर्नु र आफ्नो कामको फलको लागि परमेश्वरमा निर्भर रहनुमा ठूलो भिन्नता छ। परिश्रमी किसानले खेत जोत्छ, बिउ छर्छ, तर फसलको लागि ऊ पानी र सूर्यको प्रकाश दिने परमेश्वरमाथि नै निर्भर रहन्छ। उसले यो सोच्दैन कि मैले नै सबै कुरा उमारे। आत्मनिर्भरता भनेको परिणामलाई पनि आफ्नो नियन्त्रणमा छ भनी सोच्नु हो। यसले चिन्ता र तनाव मात्र निम्त्याउँछ। परमेश्वर निर्भरताले हामीलाई शान्ति दिन्छ, किनकि हामीलाई थाहा छ कि हामीले आफ्नो सक्दो प्रयास गरेपछि अन्तिम परिणाम उहाँको हातमा छ। रोमी 8:38-39ले हामीलाई आश्वासन दिन्छ कि कुनै पनि कुराले हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। जब हामी यो सत्यमा अडिग रहन्छौँ, हामीलाई सफलता वा असफलताको डरले सताउँदैन, किनकि हाम्रो मूल्य हाम्रो प्रदर्शनमा होइन, ख्रिस्टमा हाम्रो पहिचानमा टिकेको हुन्छ।
तपाईँको कुरा सुन्दा आकर्षक छ, तर यसले एउटा ठूलो दार्शनिक समस्या खडा गर्छ। यदि सबै कुरा उहाँको हातमा छ र हाम्रो प्रयास गौण हो भने संसारमा हुने सबै भयानक कुराहरूको जिम्मेवारी कसले लिने त? यदि हामी राम्रो जागिर पाएकोमा परमेश्वरलाई श्रेय दिन्छौँ भने के हामी बालबालिकामाथि हुने हिंसा र युद्ध जस्ता नराम्रा कुराहरूको लागि पनि उहाँलाई नै दोष दिने? यदि सबै कुरा ईश्वरीय हस्तक्षेपमा निर्भर छ भने मानव स्वतन्त्र इच्छाको के अर्थ रह्यो र? मलाई लाग्छ यो दृष्टिकोणले परमेश्वरलाई कि त एक तानाशाह बनाउँछ जसले सबै कुरा नियन्त्रण गर्छ, कि त एक असक्षम दर्शक बनाउँछ जो दुष्टतालाई रोक्न सक्दैन। तर सत्य यो हो कि परमेश्वरले हामीलाई छनौट गर्ने स्वतन्त्रता दिनुभएको छ र त्यो स्वतन्त्रतासँगै जिम्मेवारी पनि आउँछ। हामीले गरेका छनौटहरूको परिणाम हामी आफैले भोग्छौँ। हाम्रो पहिचान ख्रिस्टमा हुन सक्छ, तर हाम्रो कार्यको परिणाम हाम्रो आफ्नै हो।
सबै कुरालाई ईश्वरीय इच्छा वा हस्तक्षेप मान्न थाल्यौं भने त हामी मानव जिम्मेवारीको अवधारणालाई नै नष्ट गर्दैछौँ।
को समाधान मानव आत्मनिर्भरतामा खोज्नु भनेको त आगो निभाउन पेट्रोल खन्याउनु जस्तै हो। बाइबल अनुसार संसारमा दुःख र कष्टको प्रवेश नै मानव जातिको आत्मनिर्भर बन्ने प्रयास अर्थात् परमेश्वरको विरुद्धमा विद्रोह गर्दा भएको हो। त्यसैले यसको समाधान अझ बढी आत्मनिर्भरतामा होइन, बरु परमेश्वरमा फर्कनु र उहाँमा पूर्ण रूपमा निर्भर हुनुमा छ। परमेश्वरले सबै कुरा नियन्त्रण गर्नुहुन्छ भन्नुको अर्थ उहाँ दुष्टताको कर्ता हुनुहुन्छ भन्ने होइन। उहाँ सार्वभौम हुनुहुन्छ र उहाँले मानिसको दुष्ट योजनालाई पनि आफ्नो असल उद्देश्य पूरा गर्न प्रयोग गर्न सक्नुहुन्छ। जस्तै युसुफका दाजुहरूले गरेको दुष्टतालाई परमेश्वरले सम्पूर्ण परिवारलाई अनिकालबाट बचाउन प्रयोग गर्नुभयो। हाम्रो सीमित मानव मस्तिष्कले उहाँको सार्वभौमिकता र हाम्रो जिम्मेवारी बीचको तनावलाई पूर्ण रूपमा बुझ्न सक्दैन, तर हाम्रो पहिचानको जग हाम्रो बुझाइमा होइन, उहाँको चरित्रमा हुनुपर्छ।
खै, मलाई लाग्छ हामी यहीँनिर आधारभूत रूपमा फरक छौँ। तपाईँ त्यो तनावलाई रहस्यको रूपमा स्वीकार्न तयार हुनुहुन्छ, तर म त्यसलाई विश्वास र कर्मको सह अस्तित्वको प्रमाणको रूपमा हेर्छु। येशूले प्रतिभाको उखानमा के भन्नुभयो, याद गरौँ न। मालिकले आफ्ना दासहरूलाई प्रतिभा दिएर यात्रामा निस्के। दुईजनाले त्यसलाई लगानी गरेर दोब्बर बनाए, तर एकजनाले त्यसलाई सुरक्षित राख्न जमिनमा गाड्यो। फर्केर आउँदा मालिकले कसको प्रशंसा गरे? जसले काम गरे, जसले जोखिम उठाए, जसले आफ्नो जिम्मेवारी पूरा गरे। जसले केही गरेन उसलाई दुष्ट र अल्छी दास भनियो। त्यो दासले सायद आफूलाई मालिकमा निर्भर भएको सोच्यो होला, तर उसको निष्क्रियतालाई विश्वास मानिएन, बरु अकर्मण्यता मानियो। यसले के देखाउँछ भने परमेश्वरले हामीलाई दिनुभएको क्षमता, सीप र अवसरहरूलाई हामीले बुद्धिमानीपूर्वक प्रयोग गरेको चाहनुहुन्छ। ख्रिस्टमा हाम्रो नयाँ पहिचानले हामीलाई त्यो जिम्मेवारीबाट मुक्त गर्दैन, बरु त्यसलाई पूरा गर्न अझ बढी सक्षम बनाउँछ।
आजको छलफलले यो विषय कति जटिल र बहुआयामिक छ भन्ने स्पष्ट पारेको छ। मेरो निचोड के हो भने ख्रिस्टमा हाम्रो पहिचानको जग पूर्ण रूपमा परमेश्वरको अनुग्रह र उहाँको काममा आधारित छ। हाम्रो आत्मिक यात्राको मुख्य चुनौती भनेको हाम्रो स्वभावमा गहिरोसँग गाडिएको आत्मनिर्भरताको प्रलोभनलाई हरेक दिन त्यागेर उहाँमा पूर्ण भरोसा राख्न सिक्नु हो, किनकि उहाँको शक्ति हाम्रो कमजोरीमा नै सिद्ध हुन्छ। जब हामी कमजोर हुन्छौँ तब हामी बलिया हुन्छौँ।
र मेरो विचारमा यो नयाँ पहिचानले हामीलाई जिम्मेदारीबाट छुटकारा दिँदैन, बरु विश्वासलाई कार्यमा उतार्न अझ बढी सशक्त बनाउँछ। साँचो आत्मिक जीवन भनेको ईश्वरीय अनुग्रहलाई कृतज्ञतासाथ स्वीकार्दै परमेश्वरले दिनुभएको आफ्नो क्षमता र प्रयासलाई बुद्धिमानीपूर्वक प्रयोग गर्नु हो। यो दुईमध्ये एक छान्ने कुरा होइन, बरु विश्वास र कर्मबीच एक स्वस्थ र गतिशील सन्तुलन कायम राख्ने कुरा हो।
यी फरक दृष्टिकोणहरूले निश्चय पनि हामीलाई सोच्न बाध्य बनाएको छ। यो विषयको गहिराईलाई सायद एउटै छलफलमा समेट्न सकिँदैन।
हो, र यस सामग्रीमा रहेका धारणाहरूमाथि हाम्रा श्रोताहरूले पनि थप विचार र खोजी गर्न सक्छन्, ताकि उनीहरू आफै एउटा निष्कर्षमा पुग्न सकुन्।